आलोचनाबाट बच्ने एउटै मात्रै उपाय छ, केही नबोल, केही नगर अनि केही नबन। दर्शकवृन्द नमस्कार, बोल्दैछु धिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ चित्रकार। हजुर, एउटा सहरमा एकजना अत्यन्तै प्रख्यात चित्रकार बस्ने गर्दथे। उनले धेरै नै राम्रा राम्रा चित्रहरू बनाउँथे। उनका विभिन्न खालका चित्रहरू बनाउने कला असाध्यै चर्चित थियो। एक दिन उनको मनमा लागेछ, मैले चित्र त बनाउँछु तर मेरो चित्र कसैले पनि देखेका छैनन्। अब मैले मेरो चित्र कस्तो छ भनेर सहरवासीलाई पनि देखाउँछु। आफ्नो योजना अनुसार उक्त व्यक्तिले भनौँ उक्त चित्रकारले आफूले बनाएको ठूलो चित्र सहरको बीच भागमा राखिदिए र चित्रको तल लेखे कि मेरो चित्रमा कहाँनिर कमजोरी छ देखाइदिनुहोला। जब बिहान उनले चित्र छोडेर गए, बेलुका उनी पुनः त्यो ठाउँमा जान्छन् त बाफ्रे बिजोग छ। तल उनले बनाएको चित्रको छेउमा सुन्दर चित्रको वरिपरि केरमेट गरिएको थियो र करिबन 100 भन्दा बढी ठाउँमा गल्ती छ भनेर देखाइएको थियो। उनले सोचेका थिए कि आफ्नो चित्रको यति धेरै प्रशंसा होला भनेर, तर भइदियो सोच्नै नसकेको आलोचना। उनी निराश भए। आफ्नो चित्रमा के साँच्ची यस्तै धेरै खोटहरू छन् त? उनले आफैलाई प्रश्न गरिरहे र सरासर उनी आफ्नो गुरु कहाँ गए। आफूलाई चित्र सिकाउने गुरु कहाँ गएर जब उनले आफूले चित्र सहरको बीचमा के कमजोरी छ बताइदेऊ भनेर राखेको, तब आफ्नो चित्रमा अनेक ठाउँमा गल्ती कमजोरी देखाइएको बारे आफ्नो तब सब कुरा सुनाए। तब गुरुले सुझाव दिए। उनले भने, बाबु भोलि पनि तिमीले अर्को चित्र लगेर त्यो ठाउँमा राखिदिनु, तर त्यस चित्रको मुनि के कमजोरी छ छुट्याइदेऊ भन्नुको सट्टा के कमजोरी छ त्यसलाई सुधार गरेर नयाँ चित्र बनाउनु होला भनेर लेखिदेऊ। भोलिपल्ट ती चित्रकारले त्यसै गर्छन् र लेख्छन् कि मेरो चित्रमा के कमजोरी छ, कृपया त्यो कमजोरी हटाएर नयाँ चित्र बनाइदिनु होला। तब बेलुका उनी आफ्नो चित्रको हालत हेर्न जान्छन् त तीन छक पर्छन्, किनभने आज त त्यहाँ कुनै कुरा पनि लेखिएको थिएन, न त कुनै कमजोरी नै देखाइएको थियो। बरु बिहान जस्तो अवस्थामा छोडिएको थियो चित्र, ठिक त्यस्तै अवस्थामा त्यो झुन्डिरहेको मानिसहरूले चित्रमा के कमजोरी छ भन्दा अनेक कमजोरी देखाए, तर तपाईले देखेको कमजोरी सच्याएर नयाँ बनाइदिनु होला भन्दा कोही अगाडि सरेन। साथीहरू, यस कथाको सन्देश के हो भने, हाम्रो समाजको स्पष्ट चित्रण के हो भने, यहाँ पनि अरूले गरेको काममा यो भएन ऊ भएन भन्नेहरू निकै धेरै हुन्छन्, तर त्यही काम कसरी राम्ररी गर्ने भन्दा जवाब दिन नसक्ने धेरै हुन्छन्। बुझ्नुपर्छ कि आलोचना जुनसुकै मूर्खले पनि गर्न सक्छ। खोट लगाउने धेरै बुद्धि चाहिँदैन खोट लगाउनका लागि, तर आलोचनालाई सुन्न र क्षमादान गर्न साँच्चीकै विशाल हृदय चाहिन्छ। कुरा बुझ्दै नबुझेर आलोचना गरिदिने र मान्छेलाई तल गिराउन खोज्नेको ठूलो समूह हाम्रो समाजमा छ। आलोचनाबाट बच्ने एउटै उपाय हो, केही पनि नबोल, केही पनि नगर र केही पनि नभन। ठिक छ, कहिलेकाहीँ आलोचना सकारात्मक सुधारात्मक पनि हुन्छ। त्यस्तो खालको रचनात्मक आलोचनालाई कहिले आत्मसात गर्नुपर्छ, तर जुन आलोचना केवल आलोचनाकै लागि गलत नियतले गरिएको हुन्छ त्यसबाट सकेसम्म हर बखत टाढा बसेको नै राम्रो हुन्छ। आलोचना यस्तो होस् कि पानीको सिमसिमे वर्षा जस्तो बिरुवालाई चिस्यान पनि देओस् तर जरालाई नष्ट कहिल्यै नगरोस्। दर्शकवृन्द, हाम्रो समाजमा त्यस्ता धेरै किसिमका मानिसहरू हुन्छन् जसले खालि आलोचनाकै लागि कमेन्ट गर्ने गर्छन्।
आलोचनाकै लागि हामीलाई फिडब्याक दिने गर्छन्, तर हाम्रा राम्रा कुराहरू जब आउँछन् त्यो बेला उनीहरू साइलेन्स बसिदिन्छन्, किनकि उनीहरूलाई थाहा छ उनीहरू आलोचना गर्दा रमाउँछन्, खुसी हुन्छन्। दर्शकवृन्द, हजुरहरूको जीवनमा पनि कहिलेकाहीँ यस्तो भएको होला। यो जीवनमा, यो समाजमा, यो हाम्रो जीवन जिउने प्रक्रियामा यस्ता थुप्रै खालका मानिसहरू भेटिन्छन्। त्यस्ता मानसिकता बोकेका मानिसहरूबाट आफू कसरी बस्ने, आफ्नो इम्युनिटी पावर, आफ्नो सकारात्मक सोचलाई कसरी बढाइराख्ने भनेर हामीले सोच्न, जान्न जरुरी छ। र दर्शकवृन्द, आजको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर, प्रसङ्ग लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। धन्यवाद, नमस्कार, have a good day.